ल फेरि साथीहरू, यो चाइनिज दिदीकै ड्रागन फ्रुट चाहिँ फ्राई गरेर बनाउँदैछ, त्यो चाहिँ मलाई नाटकै लाग्यो है। ल हेर्नुहोस्, साउन्ड चाहिँ नराखौँ है। ल ड्रागन फ्रुट फ्राई गर्दैछ साथीहरू या तेलमा, यो के हो यस्तो? ड्रागन फ्रुटलाई फ्राई गर्नु आवश्यक छ साथीहरू? छैन नि होइन, तर उहाँले चाहिँ गरिरहनु भएको छ, के हो थाहा छैन है। फ्राई गरेकोमा चिसो पानी हाली होइन, अब त्यसलाई ओकाउँछ। मैले त्यो भिडियो हेरिसकेको छु हजुरहरूको लागि होइन। यसलाई च्याचोत बनाउँछ अनि त्यसपछि चाहिँ पुरै मुछिदिन्छ क्या, झ्याम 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 मुछिदिन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो यत्रो फ्राई गरेपछि तेललाई किन नोक्सान हो? खासमा भिडियो बनाउनु लागि मात्रै साथीहरू, यो दिदीले भिडियो बनाउनु लागि हो, एउटा इन्टरटेनमेन्टको लागि चाहिँ बनाउनु भएको हो। नभए यसरी कहाँ अनि यो फ्रुटलाई पनि कहिले फ्राई गर्छ र तेलमा होइन? काँचै पनि यसरी मुछ्न सकिन्छ नि, ल मुछिरहनु भएको छ होइन। यो दिदीको चाहिँ भिडियो चाहिँ मलाई एकदमै अर्ग्यानिक लाग्छ है साथीहरू, तर मन नपरेको भनेको चाहिँ तेल एकदमै ज्यादा बढी। ल फेरि अब त्यसलाई उसिन्यो फिटेर है, आगो बालेको हेर न, यस्तो हो अर्ग्यानिक लाइफ हुन्छ नि, एउटा रियल लाइफ। मलाई चाहिँ यस्तै लाइफ हुनुपर्छ यार, आगोमै बनाएर खानु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु है साथीहरू। ल हेर्नु त, अब यसलाई त्यो उसमा निकाल्छ, मतलब सेलाएपछि एकदमै त्यो कडा हुँदो रहेछ क्या, त्यो चिजहरू हुन्छ नि त्यस्तै कडा हुने रहेछ। अनि ल हेर्नु त, उसको बुढो चाहिँ फेरि खाने बेलामा प्लुप्प आइपुग्ने क्या, टुपुक्कै। ल खाँदैछ दुईजना मिलिमिली। ल साथीहरू, भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला है। विशेष गरी सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। धेरैले भिडियो हेर्नुहुन्छ, मिलियन पनि क्रस भएको छ भिडियोहरूमा, मेरो भिडियोमा, तर सब्सक्राइब गर्नु किन लजाउनुहुन्छ साथीहरू यार, सब्सक्राइब चाहिँ गर्नुहोस् न है। ल नमस्कार, जय नेपाल।